युवाहरूको ऊर्जा, असन्तोष र परिवर्तनको चाहना सहितको जेनजी आन्दोलन सफल भयो। जेनजी पुस्ताको आवाजले राष्ट्रिय राजनीतिमा हलचल ल्याएको छ। तर अहिले जेनजी आन्दोलनका अगुवा र समर्थकहरू बीच नै मतभेद सुरु भइसकेको छ। उनीहरूका बीच अब के गर्ने भन्ने प्रश्नमा न त एकमत देखिन्छ, न त स्पष्ट योजना नै छ। आन्दोलनको उत्साह त बाँकी देखिन्छ, तर दिशा हराउँदै गएको अनुभूति आन्दोलनमा संलग्न धेरै युवाहरूले नै गर्न थालेका छन्। फागुन 21 गते निर्वाचन घोषणा भइसकेको छ। निर्वाचनमा कसरी जाने, कसको पक्षमा उभिने वा आफ्नै राजनीतिक बाटो खोज्ने भन्ने विषयमा समेत जेनजी समूहहरू विभाजित छन्। जेनजी आन्दोलनले नयाँ राजनीतिक चेतना जगाएको भए पनि दिशा नदिँदा यो ऊर्जा बिस्तारै मन्द हुँदै गएको राजनीतिका जानकारहरूको तर्क छ। फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन तय भएको छ। विद्यमान शासकीय स्वरूपकै आधारमा निर्वाचन हुने हो भने जेनजी आन्दोलनको औचित्य के रह्यो र भन्नेबारे समेत प्रश्न उठ्ने गरेको छ। सरकारद्वारा घोषित निर्वाचन नेपालको संविधान 2072 अन्तर्गत नै हुन लागेको हो। नियमित तालिका अनुसार 2084 सालमा हुनुपर्ने निर्वाचन जेनजी आन्दोलनका कारण विकसित परिस्थितिले गर्दा 2082 फागुन 21 मा हुन लागेको हो। यसबाहेक जेनजी आन्दोलनका कारण देशको राजनीतिक र संवैधानिक ढाँचामा कुनै परिवर्तन भएको छैन। सुशीला कार्की नेतृत्वमा जेनजी आन्दोलनको बलमा गठित अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गराउने जिम्मेवारी पाएको छ। निर्वाचन प्रणाली तथा समग्र शासकीय सुधारको विषयमा जेनजी समूहहरू भने विभाजित छन्। जेनजी अभियन्ता रक्षा बम नेतृत्वको जेनजी फ्रन्टले आगामी प्रतिनिधि सभा निर्वाचन पूर्ण रूपमा स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न हुनुपर्नेमा जोड दिएको छ। कुनै पनि लोकतान्त्रिक राज्यमा राजनीतिक वैधानिकता निर्वाचनमा निहित रहने भएकाले यो निर्वाचनले जेनजी विद्रोह पश्चात बनेको अन्तरिम नागरिक सरकारको सफलताको परीक्षा समेत निर्धारण गर्ने उनीहरूको भनाइ छ। यो समूहले निर्वाचनको प्रक्रियागत शुद्धता र मतदाताको सुरक्षालाई मुख्य प्राथमिकतामा राखेको देखिन्छ। यस्तै जेनजीहरूको अर्को समूह जेनजी मुभमेन्ट अलायन्सले आगामी निर्वाचनका लागि समावेशी र पारदर्शी निर्वाचन प्रणालीमाथि जोड दिँदै मागहरू नै सार्वजनिक गरेको छ। उसले फागुन 21 को निर्वाचनका लागि जेनजी समूह सहित दर्ता नभएका मतदाताको नाम दर्ता गराउन आवश्यक पूर्व तयारी तथा मतदाता दर्ता प्रक्रिया सुनिश्चित गरिनुपर्ने माग गरेको छ। विदेशमा रहेका नेपाली नागरिकले समेत मतदान गर्न सक्ने गरी पूर्वाधार विकास गरिनुपर्नेमा उसको जोड छ। जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन प्रणालीमा आवश्यक सुधार गरिनुपर्ने माग अलायन्सले उठाएको छ। यता हामी नेपालका संस्थापक सुदन गुरुङ र उनको समूहले आगामी निर्वाचनमा भ्रष्टाचारी नेताहरूलाई उम्मेद्वार बन्न नदिने रणनीति बनाएको छ। उनीहरूले भ्रष्टाचारी नेताहरूलाई कुनै पनि हालतमा निर्वाचनमा उठ्न नदिने बताउँदै आए पनि प्रणालीबारे उनीहरूले अहिले धारणा सार्वजनिक गरेका छैनन्। यस्तै मिराज ढुङ्गानाले पनि निर्वाचन र शासकीय सुधारबारे आफ्नो समूहको धारणा सार्वजनिक गरेका छन्। उनले हालको अवस्थामा आफ्नो समूह निर्वाचनमा सहभागी नहुने स्पष्ट पार्दै निर्वाचनमा जान विभिन्न शर्त अघि सारेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार र नागरिक स्तरमा भ्रष्टाचार नियन्त्रणका लागि सशक्त संयन्त्रको स्थापना लगायतका मुख्य माग छन्। यता जेनजी अभियन्ता तनुजा पाण्डे सहितको समूहले स्वतन्त्र र निष्पक्ष निर्वाचनको आजको माग भन्दै आएको छ। उनीहरूले निर्वाचन प्रणालीबारे पनि अहिले सोच्ने भन्दा पनि निर्वाचन गराउनेतर्फ लाग्नुपर्ने बताउँदै आएका छन्। तय भएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर अन्तरिम सरकारले काम सुरु गरिसकेको छ। तर निर्वाचनलाई लिएर समेत उनीहरूका फरक फरक धारणा सार्वजनिक भएका छन्।